यसरी भगवती देवी जगत जननी जसको सब शक्तिलाई कसैले वर्णन गर्न सक्दैन भनिकन महाराज जनमेजयलाई वेदव्यासले मणिद्वीप वासिनी भवानी भुवनेश्वरीको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। अनि बास्कल नामको दानव गयो। समयको पाबन्दीले छोटो भन्छु। महिषासुरले दुर्मुख मर्यो भन्ने सुन्ने झसङ्ग रसियो। के अचम्म, एउटा सामान्य मामुली नारीले मेरो चाहिँ त्यत्रो बलशाली सैनिकलाई मार्ने, यो त सामान्य मान्छे होइन, पक्का पनि यसमा केही रहस्य छ, पक्का पनि केही छ। ए बास्कल, ए बास्कल, ए बास्कल, ए बास्कल, लौ त बास्कल, तिम्रो भाइ दुर्मुख मर्यो, तिमी गएर ससम्मानको नारीलाई मेरो समीपमा ल्याउने काम गर। बास्कल गयो, भगवतीलाई गएर हात जोड्यो, पहिले सम्मान गर्यो, मान्नुभयो, जबरजस्ती गर्न लाग्यो, लडाइँका लागि तयार हुनु, बडो जोडसँग त्यसलाई पनि भगवती देवीले त्रिशूलले प्रहार गरेर त्यसको नरमुण्डा माला लगाउनु भयो। यसरी देवीले रक्तकाली देवी आफै उत्पन्न हुनुभयो। सबैले देवीलाई जय जयकार गर्न लागे। हरिराम जय भन्न कलीमा काली रक्षा गर ही आमा यसै पाले। जय भन्न कलीमा काली रक्षा गर ही आमा यसै पाले। राम जय भन्न कलीमा काली रक्षा गर ही आमा यसै पाले। ताली सबैले, सबैले। सबैले। राम जय भन्न कलीमा काली रक्षा गर हे आमा यसै पाले। जय भन्न कलीमा काली रक्षा गर हे आमा यसै पाले। हे रक्षा गर हे आमा यसै पाले। हे रक्षा गर हे आमा यसै पाले। हरिराम तिम्रो नाम हो संसारमा ठुलो, नामै जबदा आमा पापैको भो धुलो। ए जय भन कलीमा काली रक्षा गर हे आमा यसै पाले। राम जय भन कलीमा काली रक्षा गर हे आमा यसै पाले।
जय बोलो जगत जननी भगवती दुर्गा माताको। दुर्मुख बास्कलको वध भयो। बिडालक्ष्य आयो। अब बिडालक्ष्य भनेको बिडाल भनेको बिरालो पनि हेर्नुहोस्, अक्ष भनेको आँखा, बिरालोको जस्तो आँखा आयो। बिडालक्ष्य आयो, महाराज महिषासुर अब म जान्छु। दुर्मुख बासल मरेपछि ताम्र टिक्सुर पनि आए, यिनलाई पनि देवीले वध गर्नुभयो। समयको पाबन्दीले छोटो भन्छु। बिडालक्ष्य असिलोमा आए, दाजुभाइ जुम्ल्या गए, लडाइँ गरे, जति गर्दा पनि केही नलागेपछि यिनलाई पनि वध गरेपछि अब महाराज महिषासुर आफै जाने निर्णय गर्यो। त्यही बेलामा देवी पहिले आउनुभयो। होइन, देवी पहिला अट्टहास, कोही अट्टहास गर्ने दिदीबहिनी हुनुहुन्छ? कोही देवीको बोल्ने कोही हुनुहुन्छ? डालसमा एकजना पनि हुनुहुन्न देवी बोल्ने? ताली सबैले हात माथि गर्नु सबैले। जगत जननी भगवती दुर्गा माताको देवी अट्टहास गर्न लाग्नु। कोही छैन, के गर्ने? नेपाल भएको हरिदै हाँस्ने हो। महिषासुर हाँस्ने चाहिँ हाम्रो बा है फेरि यो वर्षमा। ल सबिजी हो हाँस्ने, उहाँको स्वर चाहिँ देवीको जस्तै छ सबिजीको। को को हाँसे अहिले? ल एकचोटि हाँस्नु माइक। ल हेर हेर आज आज ल देवी हाँस्ने कस्ता छन् फेरि। ल हाँसे बेला देवी पनि हाँस्नु क्या, अट्टहास गर्नु माता, अट्टहास गरिबस्छु। त्यही बेलामा महिषासुर नामको दानव फेरि किन हाँसिरहेको फेरि 24 घन्टा। त्यही बेलामा महिषासुर नामको दानवलाई वध गर्नका लागि आद्याशक्ति जगतजननी भगवती माता अगाडि बढ्नुभयो। त्यही बेला अट्टहास गर्दै महिषासुर आउनु लाग्यो। हेर आयो, महिषासुरले हाँसेको आ गरिरहेछ। लौ त परम सुन्दरी महिषासुर भन्ला। ल कथालाई ध्यान दिनु है, आ मात्र गर्ने होइन। ए अट्टहास भनेको त आ छ है। ल पहिला देवी कहाँ गयो महिषासुर, यसो हेऱ्यो, ए सुन्दरी, यस्तो परम सुन्दरी केटी त अहिले जीवनमा कहीँ देखेकै थिइनँ, भगवान् कसरी जुराएको, आऊ कल्याणी भनेर अङ्कमाल गर्न अगाडि बढ्यो। देवी त्यही बेलामा 3 कदम पछाडि हट्नु, महिषासुर अगाडि बढ्यो। ल त तिमी पटरानी बन विश्व सुन्दरी, तिमीलाई मैले कहाँ कहाँ खोजिने कल्याणी, तिमीले मेरा समस्त सैनिक मार्यो, यसमा कुनै मलाई शोक छैन। आज परम सुन्दरी तिम्रो सान्निध्य बनाउँदा मेरो मन अत्यन्त रोमाञ्चित भएको छ। संसारको सबै चिज तिम्रो लागि म त्याग गर्न तयार छु रानी, मेरो रानी बन आऊ भनेर अङ्कमाल गर्न अगाडि बढ्यो। महिषासुर बोल्न नि अड्की अड्की बोल्दा अङ्कमाल गर्न लाग्यो भनेको आ मात्रै गरे। त्यही बेला देवी भन्नुहुन्छ एक कदम अगाडि नबढ्नु।
यदि तैँले अगाडि बढिस् भने त्यसको अहिले भर्खर तेरो अवसान हुनेछ। त्यही भन्नुहोस्, मैले भनेको मान, तँलाई मैले सबै सङ्केतहरू पहिले गरिदिइसकेको छु। किनभने तेरा सेना मेनाहरू सबैलाई सिद्ध्याएर तेरो मृत्यु चाहिँ तेरो टाउकोमा काल नाचिरहेको छ भन्ने सङ्केत मैले गरिसकेको छु। कि मेरो पाउमा पर, मेरो शरणमा पर, कि मेरो मृत्यु वरण गर। देवीले भन्न लागेको छ, महिषासुर रिसाउन लाग्यो, है कसलाई कोसँग बोल्ने कि हँ? है म सामान्य मान्छे हो, म त त्रिभुवनको अत्यन्तै यो तीन त्रिलोक 14 भुवनको सबैभन्दा ठुलो मालिक शिवजीलाई, विष्णु भगवान्लाई जित्ने महिषासुर भनेको म हो। अट्टहास गर्न लाग्यो। ल हाँस्दै आउनु भने क्या, फेरि अर्को हाँस्ने पनि त्यस्तै छ फेरि।
ए देवी, के सोचेछौ तिमीले मलाई? इन्द्रले सकेनन्, शिवले सकेनन्, भीमसेनले सकेनन्, तिमीले के सकाउने? नारी मरेर
देवी बोल्ने कोही हुनुहुन्न यहाँ। हे भगवान्, को अहिले हाँस्ने पनि मिठो थियो स्वर को हो?
ए कंसासुर, तैँले मलाई के सोचेको छस्? मलाई त दुई पछाडि हट, नत्र तेरो काल हुनेछ काल।
त्यही बेला महिषासुर रिसायो, भन्न लाग्यो, ल युद्ध नै गर्ने हो त तिमीले मसँग भन्न लाग्यो। ध्यान दिएर सुन्नुहोस्, यता यता अन्त ध्यान दिने। युद्ध नै गर्ने हो त भन्न लाग्यो महिषासुर, तिमीले आँट गर्न खोजे हो मसँग, ल रिसले चुर भयो।
मसँग लड्न सक्छस्?
त्यही बेलामा देवी अगाडि बढ्यो। ल देवीले अर्को पाटो फेर्नु, यस्तो घुमाउनु, महिषासुर पछि पछि लाग्यो। त्यही बेलामा महिषासुर हातमा तरबार लिएर देवीलाई आक्रमण गर्नु। एकछिन लड्ने लड्ने भनेको भागाभाग गर्न जस्तो छ। महिषासुर ट्याक्क आक्रमण गर्न अगाडि बढेको थियो। देवी त्रिशूल लिनुभयो दुई हातले, दुई हातले यसरी समाउनु हो। त्यहाँ महिषासुरले हान्न लाग्यो तरबारले, बडो जोरसँग प्रहार गर्न लाग्यो। ताली सबैले। ताली सबैले। महिषासुर वधकारी देवीको जय जयकार हुन लाग्यो। जय बोलो महिषमर्दिनी देवीको। साँच्चीकै मरेको जिउँदैछ। ल ताली, खेललाई जोरदार ताली। फेरि मरे मान्छे किन उठेको नि फेरि एकछिन सुतिरहने। जय राम हरिराम मणिदीप वासिनी। यो मरे मान्छेलाई फेरि मलनी आयो, ल र खोलामा सेलाइदिनु है। मरे मान्छे मुर्छा परेर हाँस्दै गएको छ। देवीको काम बाँकी छ। देवी पनि फेरि देवी नै रहेछन् रहन पनि। हरिराम मणिदीप वासिनी दुर्गा भवानी, मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दै नमानी। हे मणिदीप वासिनी दुर्गा भवानी, मणिदीप वासिनी दुर्गा। महिषासुर किन बसिरहेको थियो फेरि मरे मान्छे? दर्शन देऊ हामीलाई भन्दै नमानी, आमा दर्शन देऊ हामीलाई भन्दै।
वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई झन्डै नमानी, आमा दर्शन देऊ हामीलाई झन्डै नमानी। दुर्गा मणिद्वीपवासिनी दुर्गा भवानी, मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई झन्डै नमानी, आमा दर्शन देऊ हामीलाई झन्डै नमानी, आमा दर्शन देऊ हामीलाई झन्डै नमानी, आमा दर्शन देऊ हामीलाई झन्डै नमानी। जय बोलो मणिद्वीपवासिनी भवानी भुवनेश्वरीको, महिषमर्दिनी देवीको। महिषासुर वध गरेपछि देवीको नाम महिषमर्दिनी नामाङ्करण भयो। महिषासुर नामको दानव वध गरेपछि संसारमा शान्ति भयो, अमन चैन भयो, प्रेम भयो। देवताहरूले देवीको ध्यान गरे। तिमीहरूलाई कुनै समस्या पर्दा समस्याको समाधान गर्न म आउनेछु भनिकन जगतजननी भगवती माताले महिषासुर वध गरेपछि सबैको कल्याणका लागि अगाडि बढ्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् देवी भागवत महापुराणको, वैदिक सत्य सनातन धर्मको, भगवती महालक्ष्मीको, महाकालीको, महासरस्वतीको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, तीर्थमयी नेपाल जननीको, समस्त भक्त सज्जनको, ज्ञानदाता गुरुव्यासको, आयोजक परिवारको, आजको आनन्दको, समस्त दानवीर दानदाताहरूको जय जय श्री राधे श्याम। ल, यो खेललाई जोरदार ताली सम्मान गर्नुहोस्। अब गुरुहरूसँग सोध्न मन लाग्यो, गुरुहरूलाई मेरो कति बेरसम्म जाउँ कि अब बिदा गरौँ, विश्राम गरौँ? भक्तहरू भर्खर आउनु भएको छ, विश्राम गरौँ अब कि प्रवचन गरौँ? विश्राम गरौँ भन्ने जति हात उठाउनुहोस् त। विश्राम गरौँ, छोडौँ अब, एकजनाले मात्र उठाउनु। गुरुको प्रवचन सुन्नु मन लाग्छ, प्रवचन गरौँ भन्ने जति उठाउनुहोस् त हात। सबैले उठाउनु। गोविन्द घिमिरे रविला पराजुली आज जन्मदिन, भजन गाउने इच्छा गर्नुभएको। गुरुप्रसाद घिमिरे प्रसिद्ध छोरी प्रविधि सुन्दर बजार 3 लमजुङबाट दान गर्नुभएको छ। उहाँ पण्डितजी हुनुहुन्छ। आदरणीय गोविन्द घिमिरेबाट $3500 प्रदान गर्नुभएको छ। धन्यवाद। जय जय होस्, सुख समृद्धि समुन्नति उन्नति प्रगति होस्। गुरुहरूले जे आज्ञा हुन्छ, प्रवचन गर्नु कि विश्राम गर्नु? आरतीको समय भयो, के गर्नु गुरुलाई जे भनेपछि 7:30 बजी बन्द गर्ने भन्ने। ल सज्जनहरू, मलाई त प्रवचन गर्ने अवस्था इच्छा थियो, गुरुहरूको पनि बिहानदेखिको चाहिँ क्रियाशीलता बिचरा उहाँहरू थकाइमा हुनुहुन्छ र आयोजकले पनि 7:30सम्म मात्रै गर्नु भन्ने आज्ञा भएको हुनाले भोलि घटौँला, भोलि प्रवचन। यदि तपाईँहरूले चाहनुभयो भने त समितिले आग्रह गर्यो भने म 9 बजीसम्म पनि प्रवचन गर्न म तयार छु। तर ल मूलकर्ता भएर बस्ने रोजु थापा आज उहाँको जन्मदिन, जय सम्मानलाई ताली। Happy birthday to you.
ताली एक दिनको भोजन पनि गराउनु भएको छ। कहाँ हुनुहुन्छ? उहाँ नै हो। जन्मदिनको शुभकामना, लाख लाख शुभकामना, सुस्वास्थ्य दीर्घायु समृद्धि होस्। अब देवीको पूजा गर्न छोडो, अब आरती। सबैजना नजिक आउनुहोस्, आरती गाउँ जी साहब। यति भन्दै हामी पनि आज्ञा चाहन्छु। हरि ओम तत्सत नारायण। आरतीमा कोही नबस्नु। हरि राम। भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा।
भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्याम।
भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। तिमी सेउ जाति रुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ छाती।
तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ छाती।
गर करुणा राख समाधि, बालिदेऊ आमा शान्तिको ज्योति।
गर करुणा राख समाधि, बालिदेऊ आमा शान्तिको ज्योति।
हे आमा भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। चामुण्डा हे विन्ध्यवासिनी दुर्गति नाशिनी, भक्त जनको मनमा वासिनी।
हे विन्ध्यवासिनी दुर्गति नाशिनी, भक्तजनको मनमा वासिनी।
हे शैलपुत्री ब्रह्मचारिणी, मनको विकार सब हरणी।
हे शैलपुत्री ब्रह्मचारिणी, मनको विकार सब हरणी।
हे आमा भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। के चन्द्रघण्टे कुष्माण्डे स्कन्द माता नाम कति कति।
हे चन्द्रघण्टे कुष्माण्डे शीतला माता नाम कति कति।
कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री।
कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री।
हे आमा भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। चामुण्डा देवी दयाकी खानी, आमालाई छोडी हामी कहाँ जाने?
चामुण्डा देवी दयाकी खानी, आमालाई छोडी हामी कहाँ जाने?
तिमी नै सर्वे सर्वा हाम्रो, आमाको रूपले जगत राम्रो।
तिमी नै सर्वे सर्वा
हाम्रो, आमाको रूपले जगत राम्रो। हे आमा भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। हे नवदुर्गा भगवती देऊ न हामीलाई भक्ति र शक्ति।
हे नवदुर्गा भगवती देऊ न हामीलाई भक्ति र शक्ति।
आमाको दया छ कति कति, बालिदेऊ आमा शान्तिको ज्योति।
आमाको दया छ कति कति, बालिदेऊ आमा शान्तिको ज्योति।
हे आमा भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज।
मन दुर्गा भज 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 मन दुर्गा भज। श्रीदेवी महादेवी माता भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी भज भज दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी भज दुर्गा देवी। दिव्य लोकनाशाय शत्रुविनाशिनी प्रणतक्लेशनाशाय कालिकाय नमो नमः। सबैले हातमा पुष्प ल्याउँ, हातमा पुष्प ल्याउँ, नभए हात जोडेर बसौँ, पुष्पाञ्जली गरौँ।
ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चावानं ध्यानं तदपि च न जाने स्तुतिकथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मात त्वदनुसरणं क्लेशहरणं। विधेरज्ञानेन द्रविण विरहेणालसतया विधेया सकृत्वा तव चरणयोर्याच्युतिरभूत्। तदेतदक्षन्तव्यं जननि सकलोद्धारिणि शिवे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। देव्यां पुत्रास्ते जननि बहवः सन्ति सरला, परं तेषां मध्ये विरलतरलोऽहं तव सुतः। मदीयोऽयं त्याग समुचितमिदं नो तव शिवे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। जगन्मातर्मातस्तव चरण सेवा न रचिता, न वा दत्तं देवी द्रविणमपि भूयस तव मया। तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे, कुपुत्रो जायेत क्वचिदपि कुमाता
न भवति।
परित्यक्त्वा देवा विविध विध सेवा कुलतया, मया पञ्चाशीतेरधिकमपनीते तु वयसि। इदानीं चिन्मातस्तव यदि कृपा नापि भविता, निरालम्बो लम्बोदर जननिकं यामि शरणम्। स्वपाको जलपाको भवति मधुपाकोपमगिरा, निरातङ्को रङ्को विहरति चिरं कोटिकनकै। तवापर्णे कर्णे विशति मनोवर्णे फलमिदं, जनको जानीते जननि जपनीयं जपविधौ। चिताभस्मालेपो गरलमसनं दिक्पटधरो, जटाधारी कण्ठे भुजगपतिहारी पशुपति। कपाली भूतेषु भजति जगदीशैकपदवीं, भवानी त्वत्पाणिग्रहण परिपाटी फलमिदं। न मोक्षस्याकाङ्क्षा भवविभववाञ्छापि च न मे, न विज्ञानापेक्षा शशिमुखि सुखेच्छापि न पुनः।
अतः
समयाते जननि जननं यातु मम वै क्रीडानि रुद्राणि शिव शिव भवानीति जपत। नाराधितासि विधिना विविधोपचारै किं रोक्षचिन्तनपरैर्न कृतं वचोभिः। श्यामे त्वमेव यदि किञ्चन मय्यनाथे दत्स्ये कृपामुचितमम्ब परं तवैव। आपत्सु मग्ना स्मरणं त्वदीयं करोमि दुर्गे करुणार्णवेशि। नैतच्छठत्वं मम भावयेथा क्षुधात्रिशारदा जननीं स्मरन्ति। जगदम्ब विचित्रमात्र किं परिपूर्णा करुणास्ति च न मयि। अपराध परम्परा परं न हि माता समुपेक्ष्यते सुधं। मत्समः पातकी नास्ति पापघ्नी त्वत्समानैः। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं। वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं। सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरि ओम। जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। पुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। जगदम्बिकायै नमः। दुर्गादेव्यै नमः। श्री गणपति भगवानको। सबैले प्रेमपूर्वक उच्च स्वरले सन्ध्याकालमा साँच्चै भगवतीले सुन्नुहुनेछ। श्री दुर्गा भवानी माताको, पशुपतिनाथ भगवानको, राधा गोविन्द भगवानको, सीतारामचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, नवाह ज्ञान महायज्ञको, देवी भागवत महापुराणको, सबै कर्ता परिवारको, सकल भक्तवृन्दको, सबैका कुल पितृदेवताहरूको, सन्ध्या पूजा आरतीको, भक्तहरू भगवानको जय जय श्री राधे श्याम। हात अझै उठेन। जय जय श्री सीताराम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। यथायोग्य साष्टाङ्ग।
दिनभरि दाता बनेर साथ दिनुहुने सबैलाई धन्यवाद। श्रद्धालु भक्त महानुभावहरूलाई त्योभन्दा बढी धन्यवाद। गुरुजीहरू, यसै गरी कलाकार साथीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छौँ। यहाँहरूले सहयोग गर्नुहुनेछ, यहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। त्यसैले हामी भन्छौँ, सानो ठुलो जति सक्नुहुन्छ दान गरी सहयोग गरिदिनुहोस्। सानो ठुलो जति सक्नुहुन्छ दान गरी सहयोग गरिदिनुहोस्।